जाँड खानलाई अधिकार ल चाहिँदैन, ट्रेड युनियनको त फाल्नै पर्छ। बालनले गरेका कुरालाई नि के हदसम्म सही लाग्छ। अर्को ठुलो धक्का आउनेवाला छ, तर जनताले नआत्तिनुहोस् है। प्रचण्डलाई मैले धुन्धकारी भन्ने नामको संज्ञा किन दिए भने नि, मरेपछि पनि तडपिने आत्मा भनेको त हो क्या धुन्धकारी। यसले हर पटक कुम हल्लाउने ठाउँ मात्रै बाँकी राख्यो। 5का 5 पेपरमा सबैको ह्यान्डराइटिङ सेम भयो भने म तिमीहरूका आएर खेतालो बस्छु नि यार। आज शेरबहादुरको हालत चुट्थे यिनीहरूलाई, गोबरमा मात्रै टाँसिया भए पनि एउटा कुरो भिन्नै हुन्थ्यो क्या। गुहुमा टाँसिएर गएर अर्जुन नरसिंह केसीका घर जाँदा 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 छोरीसै लभ परेर नेता बने होइन गगन थापा। अब विद्यार्थीले राजनीति गर्नुपर्छ भने आरआर कलेजमा पढाइ हुन्छ राजनीति शास्त्र, त्यो पढ। त्यो अन्तर्वार्तामा पनि फेल हुने भए पछाडि तिमीहरू राजनीतिमा लागेका हो नि त। 72को भूकम्पको पराकम्प अहिले पनि आउँदो रहेछ भनेपछि यिनीहरूको पराकम्प 2092सम्म रहन्छ। 18औं ठाउँमा मान्छे सुध्रिँदैन क्या, 20 चोटि मान्छे सुध्रिँदैन।
ठिक छ। यो
आज डोबाटा यसको शालिग हुन्थ्यो, बोधराजले मुख छोड्न सक्दैन थियो। संस्थापककै घरमा हो डढ्या नोट, अहिले भागेर हिँडेको छ, भारी बेइज्जत अनुहार देखाउनु भएको छैन होइन। अहिले सुई र रौसी खाएर मात्रै सुत्नु परेको छ। शेरचन्द ओली भनेका केराका घरी हुन्। यिनीहरूको घरीको पाकेका केराहरू चराले नि खाए, कोकलेले नि खायो, लोखर्केले नि खायो।
यो ट्रेड युनियन अहिले खारेज गर्नुपर्ने अवस्था।
उग्र छाडा संस्था हो त्यो होइन, जो जहाँ मैले काम गरेर आएको थिएँ। पुराना दलहरू लगभग लगभग लङ टर्म भ्याकेसन अर्थात् 8-10 वर्षको लागि यिनीहरू अब थन्किएका हुन्। अब यी फेरि राज्यमा फर्किन्छन् भन्ने कुराको मलाई विश्वास छैन। धुन्धुकारी र गिरिबन्धु एकै ठाउँ मिल्ने भनेर गयो। अब मिल्यो भने यिनीहरू दुईजनाले मिथिलाउनलाई पहिला मिले जस्तो, अहिले पनि त्यही मिज्यू गाना बस्ने भने जस्तो मात्रै हो। अरूले ओलीलाई एक्सेप्ट गर्ने ठाउँ छैन। अब एमाले जिम्मा लिन पाए हुन्थ्यो भन्दैछ, टिकट नपाएको अर्को हो होइन, डेक्जी साहु त्यो बतासे भट्टराई। अझ 9.5 भने नि हुन्छ क्या। सुशीलालाई पनि मैले हो भन्दै हिँडेको छ भनेबाट। सुशीला श्रीमानलाई पनि अहिले प्रधानमन्त्री बनाउने बेला बडो ट्याक्टिस लगाएर यो संविधान जोगाइयो भन्दै हिँड्छ। फेरि बालनले गरेका कुरालाई नि के हदसम्म सही लाग्छ। मालिकको त कुरो सुन्दै सुन्दैन, खेतालाले भने त मान्दै मान्दैन त, खाएको छ नोकर, अनि नोकरलाई संरक्षण गर्ने त्यो ट्रेड युनियन चाहियो किन?
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि अर्थ राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
नेपाली काङ्ग्रेसको वैधानिकता गगन थापाले प्राप्त गरेपछि नेपाली काङ्ग्रेसमा अर्को एउटा भूकम्प पराकम्प गएको छ। भूकम्प पराकम्प सबै चलिरहेका छन् काङ्ग्रेसभित्र। यता प्रचण्डको छटपट्टि पनि बढेको छ र ओलीसँग एकता गर्न आतुर भएर उनी कुदिराखेका छन्, तर एमाले प्रचण्डलाई पत्याइराखेको छैन अझै पनि भन्ने चर्चा पनि छ। मुख्य गरी काङ्ग्रेसको आधिकारिकता गगनले प्राप्त गरिसकेपछि उत्पन्न काङ्ग्रेसभित्रको तरङ्ग र अब पुराना राजनीतिक दलहरूको अवस्था, एमाले काङ्ग्रेस लगायत दलहरूको अवस्था कस्तो हुने देखिन्छ? यो आधिकारिकता र प्रचण्ड ओलीहरूको एकता गरेर अगाडि बढ्ने भन्ने चर्चा, यी सबै कुरालाई तपाईँले कसरी हेर्नु भएको छ, यी पुराना दलहरूको गतिविधिलाई?
यो अहिलेको अवस्था भनेको चाहिँ अब यी सबै पुराना दलहरू लगभग लगभग लङ टर्म भ्याकेसन अर्थात् 8-10 वर्षको लागि यिनीहरू अब थन्किएका हुन्। यिनीहरूले अर्को ठुलो चोट खान्छन् आगामी स्थानीय निर्वाचनमा, अर्को ठुलो धक्का आउनेवाला छ। आजभन्दा 10-15 दिन अगाडि राति घसक्क गरेको थियो सुतेकै बेलामा होइन, कुन दिन हो, अब यो सिन्धुपाल्चोकतिर कहाँनिर गएर पराक्रम के त्यो भूकम्पको धक्काको महसुस गरिरहेको थियो, 4.2 को भन्थे। कुन भूकम्प भन्दाखेरि 2072 सालको पराकम्प भनेर। 83 लाग्दाखेरि पनि 82कै कुरो भनौँ न, आजभन्दा 82 लाग्दा 10 वर्ष पछाडि पनि पराकम्प आउँदो रहेछ। भूकम्पको पराकम्प, 72को भूकम्पको पराकम्प अहिले पनि आउँदो रहेछ। भनेपछि यिनीहरूको पराकम्प 2092सम्म रहन्छ। यी हिजो आज भएका यिनै पराकम्प मात्रै हुन् र यहाँ कसैलाई केही फाइदा हुनेवाला कतै पनि कतै नि केही देखिँदैन। आधिकारिक रूपमा गगनले पाउने त्यो हिजै एकदम सुनिश्चित थियो, वैध रूपमा त्यो अधिवेशन भएको थियो, त्यो अदालतले व्याख्या गरिराख्नु पर्ने थिएन होइन, मुद्दा हाल्दै आउनाले व्याख्या गर्न बाध्य भएको हो र गगन थापा वैधानिक रूपबाट गएकै हो। त्यो भएको हुनाले निर्वाचन आयोगले त्यतिखेर अरूले आरोप लगाए होइन, तिनीहरू नै यदि गगन थापा पक्षमा थियो भनेदेखि हामीले कहाँ चाहिँ अवैधानिक गऱ्यौँ भनेर पूर्णबहादुरले भन्थे। हेर्नुहोस्, गगनले गरेको अवैधानिकता चाहिँ कहाँनिर भनेर तिनको मुखले बोल्थ्यो। जे बोले नि हुने हो नि त राजनीतिमा, होइन? त्यो अर्थ लाग्ने गरी मात्रै बोल्या हो। त्यो वैधता त्यही बेला भइसकेको थियो। अवैध रूपमा चाहिँ उनीहरूले काम गरेका थिए, जसको क्षति काङ्ग्रेसले बिहोर्यो। पटक पटक काङ्ग्रेसको यो त यिनीहरूको करप्सन बढी हुँदै गएर अति भइसके पछाडि र जनतालाई गर्नुपर्ने काम नगरे पछाडि यो हालत भएको। म एकचोटि काङ्ग्रेसकै विश्लेषण गरिदिन्छु तपाईँलाई। 2079 साल असार के मङ्सिरको असोजको 17 गते शेरबहादुर देउवालाई गगन थापाले जुन दिन त्यो विद्रोह गरेर त्यो दिन शेरबहादुरलाई हामी कम्युनिस्टहरूसँग मिलेर चुनावमा जाँदैनौँ भन्ने शब्द उसले बोल्न चाहिँ बोलेको थियो त्यो बेला नि, नबोल्या होइन, तर ऊ ओझेलमा परेको थियो। त्यो दिन शेरबहादुरलाई धक्का दिएर 17 गते चाहिँ माओवादी र समाजवादीसँग नमिल्ने भनेर जसरी चुनाव अगाडि सरकारमा बसेर होइन विभागीय मन्त्रीहरूको त्यो कार्यविभाजन तोकिदिएर जम्मैलाई बिना विभागीय बनाइदिएको थियो नि, र पनि बाहिर ढोकामा बसेर कुर्सी राखिदिएको थिएन, तलब बुझ्न चाहिँ खाता तलब आउँछ भनेर चाहिँ गाडी चाहिँ चढेर हिँडेको थियो कि माओवादीका मन्त्रीहरू, हेर्नुहोस् है, त्यो 72 सालमा। त्यसै गरी त्यसको बदला शेरबहादुरले लिएको भएदेखि आज शेरबहादुरको हालत यो हुँदैन थियो। 79मा नेपाली काङ्ग्रेसले 150 सिटभन्दा बढी सिट लिएर आएर चुनाव जित्थ्यो। कारण के थियो, कसरी जित्थ्यो? मिल्दाखेरि त जम्मा 88 लिएर आयो भने नमिल्या भए 150 कसरी आउँथ्यो भनेर मान्छेले भन्लान्। आउँथ्यो, अहिले रासोपाले 182 ल्याए गरेर आउँथ्यो। किन आउँथ्यो भने पछाडि एमाले र माओवादीहरूमा त्यो 17 गते उनीहरूले नोमिनेसन नदिए पछाडि जति दिए पनि त्यति हात थाप्नलाई प्रचण्ड र माधव नेपाल ओलीका घरमा जान्थे, बालकोट जान्थे। हेर्नुहोस्, त्यो बालकोट गए पछाडि बालकोट जाने बित्तिकै उनीहरू मिलेर लड्थे। एमालेमा थप मिल्दाखेरि एमाले नेपाली काङ्ग्रेसले 150 सिट ल्याउँथ्यो, 88 त्यत्तिकै ल्यायो एमाले, अझ ठुलो हुन्थ्यो होला भन्नुहुन्थ्यो। त्यो दिन जनताले भोट हाल्दैन थियो तिमीलाई। किन थाहा छ? तिमीहरूलाई अस्ति बिहान हामीले 2/3 दिएर पठाएको, सरकार चलाउन नसकेर बिचा आएर शेरबहादुरलाई तिमीहरूले प्रधानमन्त्री बनाउन हिँड्यौ, तिमीहरूलाई दिए के नदिए के, बरु जसरी नै तिमीहरूले भोलि शेरबहादुरलाई नै खुवाउने भए पछाडि अहिले हामी डाइरेक्टै शेरबहादुरलाई दिन्छौँ भन्थ्यो। जनताले सर्लक्क डाइरेक्ट शेरबहादुरलाई भोट हाल्थ्यो, 150 सिट आउँथ्यो काङ्ग्रेसको। हेर्नुहोस्, चुट्थे यिनीहरूलाई, काङ्ग्रेसले भोट माग्नै जानु पर्दैन थियो। त्यसको मूल्याङ्कन, जनतासँगको मूल्याङ्कन यिनीहरूले गरेनन् र त्यो एउटा गोबरमा मात्रै टाँसिया भए पनि एउटा कुरो भिन्नै हुन्थ्यो क्या, गुहुमा टाँसिएर गएर चुनावमा लड्यो काङ्ग्रेस। त्यही गुहुको दुर्गन्ध हो अहिलेको परिणाम भनेको। त्यो यस र एउटा घरफोरा, अर्को धुन्धकारी, पार्टी जम्मै सिद्ध्याएर पार्टीबाट मान्छे निकालेर सक्दैन हिँड्ने, यस्ता पात्रहरूको सँगै लागेको हुनाले गयो। त्यो पनि खेर गयो, छोडिदिनुहोस् अब होइन, त्यो पुरानो गयो। हिजो गगन थापासँग गर्दै गर्दाखेरिको अधिवेशन, यदि गगन थापासँग चुनाव गर्दाखेरि त्यो दिन शेखर कोइराला भृकुटी मण्डप आइदिएको थियो 28 गते भनेदेखि नि नेपाली काङ्ग्रेसको अर्को 3 देखि 4 लाख भोट बढ्थ्यो, सिट सङ्ख्याहरू 20 देखि 25 बढ्थ्यो। यो नेपाली काङ्ग्रेसले पहिल्यै तपाईँको स्थानीय निकायबाट अधिवेशन गरेर लिएर आएर विशेष अधिवेशन नगरेर नियमित अधिवेशन चाहिँ पुसको 24, 25, 26 गते तोकेको थियो क्यारे, होइन? हो नि। त्यो तोकेको मितिमा उसले अधिवेशन, नियमित अधिवेशन गरिदिएको थियो भने सायद अहिले गगन थापा प्रधानमन्त्री हुँदैन के सभापति हुँदैन थियो होला, तर नेपाली काङ्ग्रेसको 25 लाख भोट घट्दैन थियो। यो फेरि कसरी भन्ला, मान्छे त पहिल्यै तयारी थियो घन्टीमा भोट हाल्न भन्नु होला तपाईँले, त्यो सही कुरो हो, तयार थियो मान्छे। तर त्यो अधिवेशन गरेको थियो भने के हुन्थ्यो, स्थानीय निकायदेखि नै नेपाली काङ्ग्रेसका ती भएका जुन जुन छन् नि, अब त्यतिखेर त जेनजी आन्दोलन पछाडि करप्टेड र भ्रष्ट भन्ने मान्छेहरू, जनतासँग यसको नियत खराब भएको ठेकदार र पटुवार त्यो अवसरवादी भन्ने मान्छेहरू, यी सबैलाई पार्टीले फिल्टर गर्न पाउँथ्यो। एक त्यसले गर्दाखेरि अझै पार्टीमा सुधार बढ्यो हुन्थ्यो, मत बढ्थ्यो।
अर्को के हुन्थ्यो भने नेपाली कांग्रेस भनेको पार्टी त्यस्तो हो जुन निर्वाचनमा त्यति खट्दैन जति अधिवेशनमा खट्छ। निर्वाचनको पूर्व सन्ध्यामा भएको अधिवेशनमा खटेका कार्यकर्ताहरूले त्यो अधिवेशनमा हार्ने पद नपाउने एकजना मान्छे पो जिल्ला स्तरीय भए पछाडि त्यो बटारिएर गएर सुत्थ्यो, तर त्यसले एक्टिभेट गरेका काङ्ग्रेसीहरूले त रुखा बटाल्थे नि। त्यो हुँदाखेरि 25 लाख भोट आउने सम्भावना थियो, त्यो पनि गरेन। अब केन्द्रबाट मात्रै सुध्रिया भने पछाडि त्यो सुधारलाई जनताले चित्त बुझाएनन्, बाध्यात्मक भयो। तैपनि ऊ दोस्रो पार्टी हुन सफल भयो होइन। एमाले भन्दा मासतिर रह्यो, 17 लाख भोट उसको भोट 10 लाखभन्दा खेर गएन, 4 लाख भने पनि एमालेकै तुलनामा 4 लाख भोट जोगायो गगन थापाले, त्यो जोगाएको हो। र यिनीहरूले स्थानीय निकायबाट आएको थियो भने काङ्ग्रेसका कार्यकर्ताहरू एक्टिभेट हुन्थे, जसको कार्यकर्ता एक्टिभेट भयो त्यसले चुनाव जित्नु त हो नि होइन। जस्तो तपाईँको रवि लामिछानेको दोस्रो निर्वाचन हुँदाखेरि सबै दल गएर रासोपालाई माथि मात्रै खनिए, खनिए पछाडि रासोपाका कार्यकर्ताहरूलाई यति रिस उठ्यो नि, उनीहरूले त्यसलाई यति इगोको रूपमा लिए कि उनीहरू खाइ नखाइ खटे, जसका कार्यकर्ता खटे त्यसका भोट बढे, 10,000 मत बढी मत रवि लामिछानेले लिएर आए। यिनीहरूले विपरीत क्रिया प्रतिक्रियाको बारेमा अध्ययन गर्न राजनीतिमा चाहिँ हामी एकदम पोख्त बने, तर गलत यिनीहरूले के गरे भने राजनीतिभित्र यिनीहरूले राजनीति समयानुकूल राजनीति गरेन र यिनीहरूलाई के थियो भने पदबाट बाहिर गयो, आफू चिप्लियो, यताउति भयो भने पछाडि काहीँ कतै लगानी गर्न डराउने मान्छेले इन्कम कहाँबाट ल्याउँछ? लगानी गर्न डराउने मान्छेले कहाँबाट इन्कम ल्याउँछ? रिस्क मोल्न नचाहने मान्छेले कसरी प्रगति गर्छ होइन? कि त औताली आउनुपर्छ, औताली आउनु त अर्को मर्नै पर्ला त, अर्को त सिद्धिनै पर्छ त। सिद्धिने ठाउँबाट आएको त औताली मात्रै हो भने अरू काहीँ केही पनि हुँदैन थियो। यो पटक तपाईँको काङ्ग्रेसको कारणले गर्दाखेरि त्यो गरे। अब यिनीहरू यो ठाउँमा पुगिसके कि प्रयत्न गरेको काङ्ग्रेसको हालत यो छ भने अरूको त कुरै छोडिदिनुहोस्, यिनीहरू कहाँ पुगे भन्ने कुरो थाहै छैन। अब यिनीहरूमा काहीँ कतैबाट पनि अब यी फेरि राज्यमा फर्किन्छन् भन्ने कुराको मलाई विश्वास छैन। जसरी पञ्चायती व्यवस्था आउँदैन
यो एउटा काङ्ग्रेस एमाले फेरि फर्किन्छन् भन्ने तपाईँलाई विश्वास छ?
मलाई विश्वास छैन। यिनीहरू फर्किहाले पनि भने पनि जनताको अभिमतबाट आयो भने पनि अब सबैभन्दा सजिलो उदाहरण के छ भने जनताले बुझ्ने उदाहरण दिनुलाई यिनीहरू केराका घरी हुन्। शेरचन्द ओली भनेका केराका घरी हुन्। यिनीहरूको घरीको पाकेका केराहरू चराले नि खाए, कोकलेले नि खायो, लोखर्केले नि खायो होइन, मान्छेले पनि अलिअलि टिपेर खाए, सबैले खाए। त्यति बेलाको घरी घ्याप्पैको थियो, राम्रै थियो, देखिया थियो। त्यो घरी 23 गते काटियो, हेर्नुहोस् 24 गते, 24 गते त्यो केरा घरी काटियो। त्यो केरा घरीको फेदबाट अरू टुसा आउला म पत्याउँछु, त्यही घरीमा चाहिँ अब अर्को केरा घरी लाग्दैन। यी चाहिँ गए अब केरा बटुनी।
ठिक छ, यो एउटा राम्रो उदाहरण तपाईँको।
हेर्नुहोस् अब अर्को तपाईँले अब दोस्रो व्यक्तिमा जाउँ। धुन्धुकारी र गिरिबन्धु एकै ठाउँ मिल्ने भनेर गयो। अब मिल्यो भने यिनीहरू दुईजनाले मित लाउनलाई पहिला मिले जस्तो, अहिले पनि त्यही मिज्यू गाना बस्ने भने जस्तो मात्रै हो। यिनीहरूको एउटाको अर्काको घरमा पाहुना मात्रै बढ्ने हो, जनता एकजना पनि बढ्दैन। अब ओलीले प्रचण्डसँग मिलौँ भने गए जम्मा पाँचजना मान्छे चाहिँ पछि लाग्छन् कि जस्तो लाग्छ अहिलेसम्म बोली सुन्दाखेरि। शङ्कर पोखरेल भन्ने एउटा, अर्को घाम थापा अति भक्त भएको हुनाले त्यो पनि छोड्छ जस्तो लाग्छ। अर्को होइन राजनीति रूपबाटै आएकोमा हेप्ने बास्कोटो के ठोक्ने बस्नेत, हेप्ने बास्कोटो होइन ठोक्ने बस्नेत पनि बाको पछाडि लाग्न बाध्यता होला, बाध्यताले यिनीहरू लाग्लान् यी तिनवटा। अनि त्यस पछाडि गएर अर्को होइन जानी नजानी कसरी हुन्छ। अब पहिला खुइल्याइहाले, अब खुइल्याएको ठाउँमा मलम लाउनु पर्ने छ, मलम लाउन निम्ति कुरेर बस्यो भने रामकुमारी झाँक्री पहिला खुल्याउने घाउ लाउने उयो हो, अहिले त्यही घाउमा मलम लाउनु बस्यो भनेदेखि ऊ। अनि बाँकी रहेका अब भनेको कि त मिलन चक्रै चाहिन्छ कि त रवि चुडालै हो क्या, अरूले ओलीलाई एक्सेप्ट गर्ने ठाउँ छैन। अब अनि प्रचण्ड पठा कसरी पुगे? एक ऊ समाजवादी जोड्यो लगायतका 26वटा जोड्दाखेरि होइन, 26वटा जोड्दाखेरि 10 लाख भोट गायब, 26 जोड्दाखेरि त 10 लाख भोट गायब हो नि त। अझ भन्ने हो भने त पुरानै जोडो भनेदेखि त स्पेसली जोड्दाखेरि त 12 लाख भोट उनीहरूको, झन्डै 3 लाख नपुगेको त थ्रेसहोल्ड मात्रै नकटेको अलिकति तले 3 लाख भोट भएको समाजवादी 15 लाख, 3 लाख थ्रेसहोल्डै कटेको पार्टी अर्को छ होइन। के हाम्रो नागरिक उन्मुक्ति त्यो जोड्दा 18 लाख भयो। अब च्याउका ब्याउका गरेर 22 पुरा के 26 पुराको छ। भीमरावलको के मातृभूमि पनि जोडेको छ। यो गर्दा 20 लाख बराबर माओवादीमा भोट भएको। त्यो भोटबाट ऊ कतिमा आयो? 7मा आयो। 3 लाख जति कटाइदिनुहोस् होइन। जनमुक्ति पनि के जनमत पनि आएन, भीमरावलका पनि सबै बढारिएनन्, त्यो यसका पनि ल्याउन सकेनन्, त्यो घटाइदिनुहोस् 3 लाख जति, 17 लाख भोट। घटो भोट कति? 10 लाख। 10 लाखले त्यहाँ छोडे भने अब 10 लाखले छोडे पछाडि बिचल्ली भयो। अब उसलाई अबको चुनावमा जाँदाखेरि माओवादीबाट थ्रेसहोल्ड कट्ने ठाउँ छैन, कट्दैन अब थ्रेसहोल्ड, सबै आफ्ना बाटो लागिहाले। त्यो लाग्ने बित्तिकै अर्को स्थानीय निकायमै त्यो हुन्छ। त्यसको लागि एमालेसँग गएर अल्झिन पाएदेखि अलिकति बाँकी रहन्थ्यो कि भन्ने हिसाबले उसले प्रस्ताव राखे। तर उसलाई लिएर गएर एमाले जोडो भनेदेखि फेरि अर्को साल 10 लाख भोट घट्नु छ। घट्नुमा त एमाले नजोडिकन त घट्दै घट्दैन। हेर्नुहोस्, 7बाट 10 लाख घटाउनु मिल्दैन। एमाले जोडेपछि 21 हुन्छ, 21बाट चाहिँ 10 घटे पछाडि 11 लाख बाँकी रहन्छ। हेर्नुहोस्, यो हिसाब जुन एमाले थाहा पाएको छ त्यसले प्रचण्डलाई स्वीकार्दैन होइन। 18औं ठाउँमा मान्छे सुध्रिँदैन के, 20 चोटि मान्छे सुध्रिँदैन।
ठिक छ, यो एउटा कुरा भयो होइन बोधराज सर, यो तपाईँले भन्नुभयो, तपाईँ आफ्नै तरिकाले जनताले बुझ्ने गरी विषयलाई राख्नुहुन्छ तपाईँ, यो एउटा कुरा भयो। तर अर्को कुरा अहिले कांग्रेस एमाले भन्दा ठुलो छटपटी चाहिँ सबभन्दा ठुलो कठिन र छटपटी कसैलाई छ भने अहिले चाहिँ पुष्पकमल दाहाललाई छ भनेर चर्चा गर्छन् बाहिर मान्छेहरू। उहाँको कुदाकुद, उहाँका मिटिङका निर्णय यी हेर्दाखेरि पनि काहीँ हो कि भन्ने जस्तो देखिन्छ। जस्तो अहिले सुकुम्बासीको विषयमा सुकुम्बासीलाई अन्धधुन्द भत्काउने, टहरा भत्काउने, कुनै वैकल्पिक व्यवस्था नगरिकन यस्तो गर्न पाइँदैन भन्ने खालको एउटा सरकारको आलोचना गरेर खबरदारी गर्नुभएको छ भने त्योभन्दा जटिल चाहिँ उहाँले अहिले सुशासनको न्यायिक सवाल र सुशासनको विषयमा स्टन्ट नगर्न चेतावनी दिनुभएको छ। भनेपछि त घुमिफिरी सरकार उहाँका टाउकामाथि अनुसन्धान पुग्यो कि भन्ने लक्षण देखा पर्यो यो उहाँको निर्णय हेर्दा। अब यो अहिले सबभन्दा ठुलो छटपटीमा चाहिँ पुष्पकमल दाहाल प्रचण्ड छन् भनेर भन्छन् मान्छेहरू।
एकदम एकदम
यो मान्छेले देखेर साँच्चै बुझेर भनेका हुन् कि एउटा खालको यो चाहिँ खालि आलोचनाको एउटा विषय मात्रै हो, यो कसरी लिनुहुन्छ यसलाई?
मैले त तपाईँलाई स्पष्टसँग ल्याएको छु, एउटै शब्दले पुग्छ। हेर्नुहोस् हेर्नुहोस् है, उसको नाम मैले शास्त्रीय आधारबाट र मैले हाम्रो संस्कार र भागवतबाट हो, भागवतबाट झिकेर लिएर आएर राखेको छु। उसको नाम धुन्धकारी। गोकर्णले भागवत लगाएर धुन्धकारीलाई मुक्ति गराएको होइन। भने पछाडि प्रचण्डलाई मैले धुन्धकारी भन्ने नामको संज्ञा किन दिए भने नि, मरेपछि पनि तडपिने आत्मा भनेको त हो क्या धुन्धकारी। धुन्धकारी त मरेपछि पनि तडप्यो नि त। जब गोकर्णले आएर मरे पछाडिको सप्ताह लगाएर 7 दिन सप्ताह लगाइसके पछाडि मात्रै बल्ल तरेर गयो को धुन्धकारी। मैले अहिलेसम्म सप्ताह लगाएका ठाउँमा गएर उत्रेका मान्छेहरू गरुड पुराण लाएर उत्रेको मान्छे भनेको त्यही अजामेल हो होइन। अनि भागवत लगाएर उत्रेको मान्छे देखेको त्यही धुन्धकारी हो, अर्को उत्रिया देखाएको छैन। परीक्षितलाई त सुनाएकै भइहाल्यो जनमजयले होइन। त्यो सुनाए, उनको सातौँ दिन सर्पले लिएर गयो, उनको अवस्था त्यही थियो, कलियुगको सुरुवात ती गयो, जनमजयले सुन्या हो सप्ताह लगाएको परीक्षितको होइन। त सुखदेवले भने, सुखदेवले भन्दाखेरि जनमजयले सुन्या हो, जनमजय भने तपाईँको परीक्षितको छोरो होइन। राजा परीक्षितलाई 7 दिनभित्र सप्ताह लगाउनु भन्ने कुराको एउटा कथा आउँछ त्यहाँ। अर्को भनेको कथा आउँछ भने धुन्धकारीको होइन, धुन्धकारीको भड्किने आत्मा भने अहिले कस्तो होला जिउँदो हुँदा, मरेपछि त भड्किनु पर्ने आत्माको त्यो बिम्ब लिएर आएर मैले उसलाई प्रयोग गरेको छु। कारण यो हो कि उसले जे जनतालाई जिम्मेवारी दियो त्यसबाट राज्य शक्तिमा रहनका निम्ति अर्काको अवलम्बन गर्यो। जनतालाई के भनौँ भने समग्र विकासमा हामी अगाडि बढौँ भन्नु हो र जनता मर्न पनि तयार भयो, ती मान्छे मरे पनि।
होइन, ती मरेका शहीदहरूलाई, मरेका व्यक्तिहरूलाई मेरो शहीद भनेर छाती पिटेर मैले भन्न नसक्ने भएँ। मैले त के भन्नुपर्ने भयो, प्रचण्डको परिवार उतार्न निम्ति आफ्नो परिवारलाई होइन, छोरोलाई टुरो बनाउने, बाउ आमालाई काखरितो बनाउने, होइन, सन्तानलाई टुरो बनाउने र बाउ आमाको काखरितो बनाउने काम अर्काको परिवार उद्धार गर्नका निम्ति मर्छ कोही भने त्यसलाई शहीद कसले कसरी भन्ने, त्यो शहीद हुने भएन। त्यो भइसके पछाडि उनले के गरे, ती के कारणहरू गर्नु। अनि हरेक पटक मैले अर्को कारण पनि धुन्धकारी भन्नुको शब्दको लागि अर्को मेरो स्पष्टीकरण के छ भने हरेक पटक 3 चोटिसम्म 9 पटक अरूलाई प्रधानमन्त्री बनाएर आफू 3 पटक प्रधानमन्त्री बन्यो त्यो मान्छे। 9 पटक होइन, त्यो पाए नि नपाए नि, इच्छाले भयो नि सदिच्छाले भयो नि, सांसद नबनाइदिएको भएदेखि, समानुपातिकमा नघुसाइदिए भएदेखि 20 वृक्ष रोपिँदैन थियो त्यो पतञ्जलि नेपाल। उसले प्रधानमन्त्री खायो, उसले सदना तान्देर बब्लुले र झकुले फालिदिइसकेका मान्छे प्रधानमन्त्री बनाइयो। झलनाथलाई उनीहरूकै कारणले गरे हो। त्यस पछाडि गएर तिनचोटि गिरिबन्धुलाई, तिनचोटि गिरिबन्धुलाई हो नि त, 4 पटक उसले खाएकोमा 3 पटक गिरिबन्धुलाई। अनि त्यसपछि गएर अर्को वाइट बडीलाई 72को पनि र उसको पनि 2 पटक, सुशील कोइरालालाई 1 पटक, 9 पटक भयो। अनि उतापट्टि खिरराजालाई पनि त्यही, अझ 9.5 भने नि हुन्छ क्या, सुशीलालाई पनि मैले हो भन्दै हिँडेको छ भनेबाट। सुशीला श्रीमानलाई पनि अहिले प्रधानमन्त्री बनाउने बेला बडो ट्याक्टिस लगाएर यो संविधान जोगाइयो भन्दै हिँड्छ फेरि। भने पछाडि त्यो मान्छेले यसरी पटक पटक अर्कालाई प्रधानमन्त्री बनाउँदा तँलाई प्रधानमन्त्रीमा एक्सेप्ट त गर्छु म, सहयोग पनि गर्छु, तर मैले यतिका मान्छेहरूलाई अप्ठ्यारो पारेको छु, यिनीहरूलाई सम्बोधन गर्ने तिनवटा काम गर्दैन। समस्या त धेरै छन्, कति छन् छन्, तर तिनवटा काम गरौँ न भनेर यसो भनेको थियो भने नि 27वटा काम गराउन भ्याउने रहेछ। आज डोबाटा यसको शालिग हुन्थ्यो, बोधराजले मुख छोड्न सक्दैन थियो, राज्यले कायापलट खान्थ्यो, अहिलेको अवस्था आउँदैन थियो भने यसले हर पटक कुम हल्लाउने ठाउँ मात्रै बाँकी राख्यो। अन्तिम पटक एकचोटि बाहिर परेको भनेको अहिलेको त्यो हाम्रो काजीको सरकार, थापा काजीको सरकार बन्या बेला त्यो चपले हाइटको सरकारबाट मात्रै बाहिर परेको, नत्र ऊ 65 सालदेखि अनवरत रूपमा राज्यको निर्णायक तहमा छ, एउटा पनि निर्णय अहिलेसम्म त्यो जनताले पाउने गरेको छैन। त्यो कारणले गर्दाखेरि यसको नाम मैले धुन्धकारी राखेँ। यो भड्किया आत्मा हो, यसको धेरै कुरा नगरौँ। अब यो त्यहाँ गएर पनि एकछिन अडिन सक्दैन होइन। नारद मुनिलाई सराप दिएछ अरे तैँले कति एक घडीभन्दा बढी कि एकै ठाउँ नबस्नु भनिदिएको थियो अरे। अनि नारदले जताततै हिँड्न पर्ने हो, 24 मिनटभन्दा बढी बस्नु नमिल्ने भए पछाडि यो 24 मिनट हो, नारदभन्दा बढी त कम छैन यो, यसलाई सराप लागेको छ, टाउको फुटेर मर्छ, के गर्नु।
ठिक छ, यो तपाईँको एउटा आफ्नो शैली छ, आफ्नो तरिकाले राख्नुहुन्छ विषयवस्तु। बोधराजी, यो एउटा अहिलेको ज्वलन्त विषय थियो र मैले तपाईँसँग यो जिज्ञासा राखेँ। अर्को प्रसङ्ग, अब यो सरकार चाहिँ ट्रेड युनियन खारिज गर्न थाल्यो, निरङ्कुशताको बाटोमा गयो भन्ने खालको आलोचना पनि सँगसँगै गरेका छन्। यो ट्रेड युनियन र सरकारको बिचमा किन तालमेल मिलेन? यो ट्रेड युनियनले सरकारलाई के असुविधा पारो र यो ट्रेड युनियन अहिले खारेज गर्नुपर्ने अवस्था किन आयो सरकारलाई, र यो विषयले जुन खालको बहस अहिले उठाएको छ यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो सबैभन्दा अप्ठ्यारो के भयो भनेदेखि ट्रेड युनियन र विद्यार्थी सङ्गठनहरू समग्र राज्यका सवालहरूमा आन्दोलन गर्ने ऊर्जाशील जनशक्तिको रूपमा तिनीहरूलाई तयार हुने र उनीहरूले यसरी पेट्रोलियम पदार्थको मूल्य अभिवृद्धि हुँदा होइन विभिन्न किसिमका सरकारले गरेका होइन गैर न्यायिक अथवा राज्य विरुद्धका अप्ठ्यारो पर्दाखेरि त्यो ज्वलन्त आवाज, सडकको आवाज निकाल्नका निम्ति विद्यार्थी सङ्गठनहरूको एकदम ठुलो भूमिका छ। तर यो विगत गणतन्त्र आइसके पछाडि त्यहाँभन्दा अगाडिका विद्यार्थी सङ्गठनहरूसँग होइन हुन त बाँदरभन्दा कम थिएनन्, माका फुइनै हुन्, रेलिङ भाँचेर हैरानै खेलाएका हुन्, आफ्नो पार्टी भनेरै बसेका हुन्। बौद्धलाई आए पछाडि त उग्र छाडा संस्था हो त्यो होइन, जो जहाँ मैले काम गरेर आएको थिएँ, म हुँदैखेरि हो छाडा भएको त्यो।
होइन। ढुङ्गा आनी गगन थापा सँग छ, नान नान बाबु भन्ने मै हुँदै हुँ, रेलिङमाथि नै झाँक्री सदना। अब एमाले जिम्मा लिन पाए हुन्थ्यो भन्दैछ, टिकट नपाएको अर्को होइन डेजी साहु, त्यो बतासे भट्टराई रेलिङमाथि नि त्यही हो, घनश्याम भूषाल उही हो, ठाकुर गैरे त्यही हो होइन। समूह यही होइन भने यही होइन। अनि यिनीहरूले नि रेलिङ बाँध्थे, रूपनारायणहरू भए, अरूको अब हाम्रो यो ठोक्री बस्ने पनि उही पाराकै हो होइन। त्यसपछि गएर यिनीहरू सबैले त्यो गर्दै आएर पछिल्लो चरणमा उनीहरूको उद्देश्यभन्दा बाहिर राजनैतिक रूपमा दलीय उसमा मात्रै बस्ने, दलमा मात्रै, र विद्यार्थी राजनीति गरे पछाडि राष्ट्रिय राजनीतिमा मान्छे आउनुपर्छ, विद्यार्थीबाट राजनीति नगरे कसले गर्ने भन्ने एउटा प्रश्न राख्दाखेरि यो त अन्याय नै हुन्छ कि भने जस्तो नि लाग्छ। तर जनताले नातिनुहोस् है, नेवी सङ्घको पहिलो केन्द्रीय अध्यक्ष सायद पहिल्यै होला, फर्स्ट होइन, राजेन्द्र खरेलहरू समितिमा त्यही हो। घर आएर पैसा डढे त्यही नेवी सङ्घको अध्यक्षका घर हो, वाइट बढी देउबा नेवी सङ्घको सबैभन्दा पहिलाको सुरुको संस्थापक अध्यक्ष होला त्यो, संस्थापककै घर हो डढ्या नोट। अहिले भागेर हिँडेको छ, भारी बेजत अनुहार देखाउनु भएको छैन होइन। अहिले सुई र रक्सी खाएर मात्रै सुत्नु परेको छ होइन। साथीभाइहरूसँग फेसबुकमा सुद्धा गफ गर्न नसक्ने अवस्था पुग्यो। अर्को तपाईँको नेवी सङ्घबाटै निक्लेका हुन्। अब अहिले अलिकता साली नै देखिन्छ काचाकुचु गर्ला नि, पूर्णबहादुर खड्का पनि त्यतैतिर होलान्। अब अहिलेको नेवी सङ्घकै नेताहरू पर्छन्, अब एउटा सभापति, अर्को होइन उपसभापति, पहिला होइन महामन्त्री द्वय थिए तिनै हुन्। अहिले अर्को महामन्त्री छ है प्रदीप पौडेल होइन। यी जम्मै यिनीहरू नै देखिन्छन्। अब चन्द्र भण्डारीहरू यिनीहरू नेवी सङ्घकै अलिकति अहिले वर्चस्व छ पनि त्यहाँ होइन। गोविन्द भट्टराई पनि चुनाव हारेर बसे, नेवी सङ्घका नेता यिनै हुन्। ओजेला पर्या केशव सिंह जस्तो लाग्छ मलाई होइन, अरू पनि होला नै दुई चारजना। अब ओजेला पर्या त फेरि नामै सकिँदैन, सत्ता यतातिर अगाडि बढ्या मात्रै देखिने हो। अब अनि यतापट्टि यी नेताहरूको तपाईँको अहिले पछिल्लो चरणमा आउँदाखेरि नेवी सङ्घबाट निस्किया मान्छेबाट राजनीति गर्दाखेरि यिनीहरूले सही मानेमा राज्य लिएर गए भन्ने कुरा पनि रहेन, अनेरा सोहीबाट आएकाले लिएर गए भन्ने कुरो पनि रहेन। एक राष्ट्रिय राजनीतिमा तात्विक परिवर्तन लिएर आउन सक्ने गरी तयार पनि भएनछ। बरु अब आफ्नो नेतादेखि बाहेक हुँदाखेरि कालो मोसो लाउने, दल्ने, सोभिउका पैसा छल्ने, अनि अर्कालाई जात दिएर आफू पास हुने, अर्कालाई जात दिएर आफू पास हुने नेतृत्व होइन त्यो होइन। अहिलेका नेतृत्वमा बसेका खङ्गार नेताहरूका 70% जति त आउन हो, म कहाँ आऊ तिमीहरू, त्यो दिनको कापी खोजौँ, 5का 5 पेपरमा सबैको ह्यान्डराइटिङ सेम भयो भने म तिमीहरूका आएर खेतालो बस्छु नि यार। जसलाई जे विषय आउँछ त्यसले त्यही जात दिया हो यिनको होइन। सोभिमा बसेर जात दिया, स्टिकर सुद्धा तानेर ल्याएको, पहिला प्रवेशपत्र बनाएकै हो, जात दिन अर्कै गएकै हो, सोभिमा कापी लिएर कापी साटेकै हो। अनि जो जान्ने त्यसले लेखे पछाडि ह्यान्डराइटिङ मिल्छ। अब तिमीहरू अहिले त्यतिखेर त्यो पास भए अनुसार यतिका नेता चिनेको थियो नि, तिमीहरू अन्तर्वार्ता दिन जान्ने थियो भने नि अन्तर्वार्ता मात्रै जात अर्काले दियो, अन्तर्वार्ता त आफै जानुपर्छ नि। त्यो अन्तर्वार्तामा पनि फेल हुने भए पछाडि तिमीहरू राजनीतिमा लागेका हो नि त। अन्तर्वार्ता पास भएको भए त मन्त्री हुन्छ भन्ने छैन, टिकट पाइन्छ भन्ने थिएन नि त, केटाकेटी हुँदा त थिएन नि। अहिले पो घुम्दै फिर्दै रुन्जाटार आयो पालो भने पछाडि त्यही बेला यिनीहरू जोगाड गर्थे, जाइरहन्थे। हेर्नुहोस्, यिनीहरू विदेश जानलाई आइएल्स गर्न नसक्ने, स्वदेशमा बस्नलाई लोकसेवा आयोगमा पास गर्न नसक्ने। अब गर्ने के त भन्दा नेता घर जाने ठुलो मान्छे हुन, अनि रामचन्द्र पौडेलको घर छिरा छिरै गरेर प्रदीप पौडेल बने होइन। अनि कतिवटा नेता जम्मै के अर्जुन नरसिंह केसीका घर जाँदा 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 छोरीसै लभ परेर नेता बने होइन गगन थापा होइन। किन गा अर्जुन नरसिंह केसीका घर लभ पर्या भन्दा अर्जुन नरसिंह केसीका घर पुरानो नेता लबी मिलाउने, लबी मिले पछाडि जाने, लबी मिलाउँदा मिलाउँदा लभ मिल्या होइन, धाएर न बन्या हो भने पछाडि यो विद्यार्थी सङ्गठनबाटै तिमीहरूले त्यो प्रारूप ल्याएनौ। त्यसकारण अब विद्यार्थीले राजनीति गर्नुपर्छ भने आरआर कलेजमा पढाइ हुन्छ राजनीति शास्त्र, त्यो पढ, त्यसलाई डिस्टिङसन लिएर आऊ, अनि त्यस पछाडि सडकमा आऊ, तिमीहरू चुनाव जाऊ, देश चलाऊ। अब नेविसङ्घ अखिल या या भनेर देश चलाउनलाई पढेरै निक्लिनु पर्ने रहेछ नि त, पढेरै अब त्यहाँबाट पास गर। अब होइन, त्यहाँ पाइन्छ नि पोलिटिकल साइन्स भनेर पढ्न पाइन्छ, अङ्ग्रेजीबाट पढ्ने हुँदैन, नेपालीबाट पढ्ने भए राजनीति शास्त्रै गर्न पाइन्छ त्यहाँ। त्यहाँबाट गर, यहाँबाट चाहिएन। एकचोटि मलाई यिनीहरूलाई लाइनमा राख्नुपर्छ भने जस्तो त्यो पनि लाग्छ मलाई। बालनले गरेको कुरालाई नि के हदसम्म सही लाग्छ। रह्यो कुरो ट्रेड युनियनको त फाल्नै पर्छ। यसले प्रजातन्त्रलाई हनन गर्दैन, प्रजातन्त्रको हनन चाहिँ गरिरहेछ यसले। प्रजातन्त्र भनेको के, डेमोक्रेसी भनेको के, त्यो हो भने जनताको। जहिले म भन्छु नि बेला बेला, यी सांसद मन्त्रीहरू भने त मेरा खेतालाहरू हुन्, यिनीहरूभन्दा एक त माथिको त म हुँ है। बालेनले अस्ति शपथ खाँदै गर्दाखेरि राष्ट्रपति र बालेन दुईजना बसेर यो देशको 22औं तहको सर्वाधिक ठुलो मान्छे राष्ट्रपति र त्यस पछाडिको 21औं तहको के 20औं तहको 21औं तहमा उपराष्ट्रपति र 20औं तहको कार्यकारी प्रमुखलाई राष्ट्राध्यक्षले तलब खुवाउँदाखेरि के भनेछन्, म बालेन्द्र शाह होइन, सार्वभौम सत्ता जनतामा निहित होइन, नेपालको संविधान 2000 बमोजिम सार्वभौम सत्ता जनतामा निहित रहेको संविधान बमोजिम यहाँबाट सुरु गरेको छ नि त। सार्वभौम सत्ता सम्पन्न तपाईँ र म हो होइन, जसले पोर्टफोलियोमा बस्दैन, राजनैतिक नियुक्ति लिएको छैन, सरकारी नोकरी गर्दैन, राजनैतिक नियुक्ति खाएको छैन, पेन्सन खाएर बसेको छैन, हो यो साधारण जनता जो राज्यबाट सुविधा लिँदैन हो, त्यो त यिनीहरूभन्दा एक त माथि हो संविधान त। यी खेतालाहरू भन्दैछु मैले, यिनीहरूलाई त हामी खेताला भनिरहेछौँ। म जब प्रधानमन्त्री राष्ट्रपतिलाई भने ए नोकरले चाहिँ, नोकरले क्या, नोकरले खेतालो नि होइन, नोकर, खेतालोभन्दा अलिक तल हुन्छ नोकर, त्यो नोकरले चाहिँ पुरै त्यो घरबेटीलाई थर्काएर हैरान, अर्थात् जनताले जनताको सेवा लिन जाँदाखेरि नेपाल सरकारको निजामती कर्मचारी यो हुँदैन र त्यो हुँदैन, फाइल फाल्ने र काम फाल्नुपर्छ। उसको त पेसा के भन्दाखेरि लेख्छ त ऊ त नोकरी, वास्तवमा नोकर हो नि त, तलब खाएर बसेको नोकरी त कसको, जनसेवाको होइन, कसैको घरको त होइन, जनसेवाको नोकर त हो, उसको पेसै नोकरी हो होइन। भने नोकरी गर्ने मान्छेले अहिलेसम्म थर्काएको छ, त्यो नोकरको हकहितको लागि ट्रेड युनियन सरकारले हराक टेर्दैन भाइ, टेर्दैन। मालिकको त कुरो सुन्दै सुन्दैन, खेतालाले भने त मान्दै मान्दैन त, खाएको छ नोकर, अनि नोकरलाई संरक्षण गर्ने त्यो ट्रेड युनियन चाहियो किन? उनीहरूको हकहितको लागि विधानमा लेख न, विधानमा तिमीहरूको हकहित कति के गर्ने, तिमीहरू मात्र होइन नि त, भोलि बिहान लोकसेवा पास गरे त म पनि हुन्थेँ नि त, पास गर्न नसकेर पो यतापट्टि भएको त मभन्दा त जान्ने हो नि त तिमीहरू, नोकरी गर्ने त मभन्दा जान्ने होइन, सिपालु होइन नि। अब मैले लोकसेवा पास गर्न सकिनँ, उनीहरूले त भ्याटै पास गर्दै मभन्दा त जान्ने थिए नि त यिनीहरू त। भने जान्ने भएर यिनीहरूले के गरे, विधि विधानसहित बनाऊ, एउटा उनीहरूको हक अधिकार यताउति राख्ने गर, सिस्टम एप्रोचभित्र बस्न पनि मिलाऊ। यी कुराहरू गर्दै लिएर गइसके पछाडि अरू होइन। अब ट्रेड युनियनको सदस्य भएर जितेर अनि त्यसपछि गएर काम नगरिकन खाने, अनि कर्मचारीको हितको लागि हिँड्या रे भन्ने, हितको लागि हिँड्या भनेर अनि गएर जाँडखान गएको हाजिर यहाँ गर्ने, जाँडखान हिँड्याको पोखरा जाने घुम्न के का लागि भने पोखराको कर्मचारीको बारेमा के प्रशिक्षण कार्यक्रम छ, त्यहाँको कर्मचारीहरूमाथि अलिकति अन्याय भएर त्यहाँ गएर वस्तुस्थिति बुझ्नु पर्यो भन्ने हिँडिहाल्ने, अनि जाँडखानी मजाले यतापट्टिबाट फन्डमा पैसा जम्मा गर्ने त भत्ता लिने, जाँडखान जानलाई हिँड्नलाई सरकारको नोकर जाँडखानलाई अधिकार ल चाहिँदैन। यसबाट प्रजातन्त्र मर्दैन। प्रजातन्त्रलाई कुण्ठित चाहिँ गराउँछ त्यसले, किनभने प्रजातन्त्र भने त जनताको काम त उसले गर्दैन।
यो खारेज गरेको ठिक छ।
ठिक छ, त्यो ठिक छ। विद्यार्थी सङ्गठनलाई चाहिँ मैले दुईतर्फी भने त्यसको छुट्टै हो छ, त्यसलाई चाहिँ सजग सुधार्नुपर्छ, त्यसको कमजोरी हेर्ने होइन।
यो ट्रेड युनियन खारेज गरेको चाहिँ ठिक छ।
ट्रेड युनियन चाहिँदैन तपाईँको, कर्मचारीहरूको हक हितमा ऐनमै व्यवस्थित गरिसके पछाडि त्यो ट्रेड युनियन चाहिँदैन के, युनियन यिनीहरूलाई युनियन चाहिँदैन। जब कहाँको युनियन बनाएर राख्ने भने नि नोकरलाई पनि सङ्गठन गर्नु लाए पछाडि त बर्बाद भइहाल्यो नि। 18औं शताब्दीमा माओको पाला फर्किहाल्यो नि देश।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।